सङ्घीय संसद तथा प्रदेश सभाबीच कानुन निर्माण र संसदीय निगरानीलाई थप बलियो बनाउन सहकार्यको खोजी सुरु भएको छ। लुम्बिनी प्रदेशमा सङ्घीय संसद र सातवटै प्रदेशका सचिवहरूको सहभागितामा भएको छलफलले सहकार्यको बाटो खोजी गरेको हो। सङ्घीय संसदका महासचिव पद्म प्रसाद पाण्डे, राष्ट्रिय सभाका सचिव तुलबहादुर कँडेल, राष्ट्रिय सभा सचिवालयका प्रतिनिधि तथा सातवटै प्रदेशका प्रदेशसभा सचिव र सम्बन्धित कर्मचारीहरूको सहभागितामा भएको छलफलले कानुन निर्माणमा समन्वय, प्रभावकारी अभ्यास र असमझदारीहरूलाई समाधान गर्ने विकल्पहरूको खोजी गरेको हो।
कानुन निर्माणमा दोहोरोपन हट्नेछ, अत्यावश्यक कानुनलाई अग्राधिकार दिएर ती कानुनहरू निर्माण हुनेछन् र तिनले चाहिँ आम जनताको चाहिँ जीवनयापनमा अथवा काम कारबाही र सेवा प्रवाहमा चाहिँ सहजता ल्याउने एउटा पाटो रहन्छ भने अब बन्ने बजेट चाहिँ कार्यान्वयनमुखी हुनेछन्, योजना ब्याङ्क अनुकूल हुनेछन्, मध्यकालीन खर्च संरचनाले लिएको अठोट अनुसार चाहिँ बजेट बन्नेछ। यसले गर्दा प्रभावकारिता अभिवृद्धि हुने चाहिँ अपेक्षा भएको छ।
सङ्घीय र प्रदेश तहमा गरिएका विधायकी अभ्यास, कानुन निर्माण प्रक्रिया र संसदीय निगरानीका विषयमा अनुभव आदान प्रदान समेत गरिएको थियो। दुवै तहबीच समन्वय अभाव हुँदा नीति निर्माण र कार्यान्वयनमा दोहोरोपन तथा असङ्गति देखिने भएकाले सहकार्य आवश्यक रहेको हो। कानुन निर्माणका क्षेत्रमा सङ्घीय संसद र प्रदेश सभाबीच समन्वय गरी बाझिने कानुन हटाउने, नमुना कानुन आदान प्रदान गर्ने तथा साझा विषयमा एकरूपता कायम गर्ने विषयमा पनि जोड दिइएको छ। यस्तै सङ्घीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले खुल्ला संसदको अभ्यासलाई थप प्रभावकारी बनाउने विषयमा पनि खोजी भइरहेको बताउनुभयो।
यो सेवा प्रदान गर्ने बजेटमा खुल्ला संसदको अभ्यास गर्ने, अघि मैले ओपन पार्लियामेन्टको जुन कुरा गरेँ, कतिपय कुरा बाहिरै नआउने, आयो भने सीमित आउने, यी कुराले चाहिँ बजेट निर्माण गर्ने कुरामा जनताको विश्वास पुग्ने अवस्था सिर्जना भएको छ। त्यसैले अलिकति हामीले यो क्षेत्रमा चाहिँ काम गर्नुपर्छ कि।
सङ्घीयता सबलीकरणका क्रममा देखेका चुनौती समाधान गर्न संयुक्त संवाद, नीति सुधार र कानुनी स्पष्टतामा दुवै तहबीच सहकार्य आवश्यक रहेको निष्कर्ष निकालिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।